नवनियुक्त शिक्षामन्त्री रघुजी पन्तले वार्ता मार्फत शिक्षकको समस्या समाधान गर्ने बताउनु भएको छ। बिहिबार शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार पुगेर पदभार ग्रहण गर्दै मन्त्री पन्तले शिक्षकका विषयमा आफ्नो सम्पूर्ण ध्यान केन्द्रित हुने र वार्ता मार्फत शिक्षकको समस्या समाधान गर्ने बताउनु भएको हो। उहाँले शिक्षकसँग मन्त्रालयले यसअघि गरेको छलफलका विषयमा जानकारी लिने उल्लेख गर्नुभयो। मन्त्रालयबाट शिक्षकहरूसँग भएका वार्ताका लागि धन्यवाद दिँदै राम्रोसँग जानकारी लिएर अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले अब बोल्ने भन्दा पनि काम गर्नमा ध्यान केन्द्रित गर्ने जिकिर गर्नुभयो।
अर्थ मन्त्रालयमा प्रवेश गरेको छु। यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले, अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। यो विषयहरूमा पहिला जानकारी लिउँ, यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँला। अब त बोल्ने भन्दा काम गर्ने म वार्ताबाट समस्याको समाधान गर्ने प्रयत्न गर्छु। मेरो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनेछ।
तपाईँ स्वतन्त्र पाउनुभयो, अघि गठन गर्ने सुरक्षा पनि।
अहिले भन्ने कुरा यति नै हो। धन्यवाद।